नमस्कार। हामी हिजो हामीले के के सिक्यौँ? फेसबुक एड सम्बन्धी सिक्यौँ होइन? र फेसबुक एड कतिजनाले प्र्याक्टिस गर्नुभयो त? फेसबुक एड्सको हिजो हामीले ओभरभ्यू एउटा कन्सेप्ट लियौँ र आज हामी अलिक राम्ररी बुझौँ है। के छ, प्र्याक्टिस गर्नुभयो कसैले? के गर्नु भएन? कतिजनाले प्र्याक्टिस गर्नुभयो? Good evening, good evening, good evening. के छ, प्र्याक्टिस कतिजनाको भयो? मैले सबैजनालाई अनम्युट हुने अप्सन पनि छोडेँ है। सबैजना भिडियो अन गर्नुहोस्। हेलो अमृत।
सर, गुड इभिनिङ। हजुरको माइक चाहिँ अफ छ।
ओके, मेरो आफ्नो माइक चाहिँ म्युट रहेछ, म त्यही त भन्दैछु त। तपाईँहरूले अनम्युट हुने अप्सन छोडेँ, आफूलाई म्युट गरेँ। ओके ल, भनेपछि अब हामी चाहिँ ओके ल, हामी प्र्याक्टिस गऱ्यौँ कि गरेनौँ भन्ने कुरा इम्पोर्टेन्ट छ हाम्रो लागि। प्र्याक्टिस के हुँदैछ? हुँ? हामीले सिकेर मात्रै हुँदैन है, प्र्याक्टिस भनेको इम्पोर्टेन्ट हो फेसबुक एड्समा होइन। तपाईँले डिजाइनिङ पार्ट सिक्नुभयो अथवा सिक्नु भएन? क्यानभा त हामीले गऱ्यौँ नि हो, क्यानभा गऱ्यौँ अनि कपी राइटिङ पनि गऱ्यौँ र कपी राइटिङ पनि गरेर क्यानभा पनि गरेर अब चाहिँ फेसबुक एड पार्ट पनि हामीले गऱ्यौँ र फेरि पनि आदि मात्रै भएको छ। आदि मात्रै के भएको छ? फेसबुक एड्सको पार्ट, फेसबुक एडको पार्ट हो आदि मात्रै, केही गाह्रो परेन। अब हामी गरौँला है।
आज हामी फुल प्र्याक्टिस, अमृत, आज फुल प्र्याक्टिस मात्रै है। सबैलाई एक एक गरेर प्र्याक्टिस गराउने। जसको मोबाइलबाट छ, बिजनेस म्यानेजर एकाउन्ट छैन, उसलाई चाहिँ एड म्यानेजरबाट मोबाइलबाटै गर्न सिकाउने है। मोबाइलमा मजाले चाहिँ यो हामीले के अरे यो ऊ गर्न युज गर्न हुन्छ नि एउटा, के भन्छ त्यो, डेस्कटप मोड भन्ने हुन्छ होइन, त्यो डेस्कटप मोडबाट। अमृत, म्युट म्युट म्युट।
यत्तिकै पनि गर्न मिल्यो सेयरिङ गरेर।
अँ, त्यही त भने हामीले डाइरेक्टली गर्न मिल्छ भने त्यसरी चाहिँ गरौँ।
ओके, सबैलाई अनम्युट दिनु पऱ्यो अनि त्यही अनुसारले अनम्युट।
यो सार्क डिजिटल युनिभर्सिटीबाट एकजना अरू पनि जोइन हुनुभएको छ, को हो थर्ड मान्छे?
को हुनुहुन्छ?
म पनि त्यही सोच्दैछु को हो भनेर। अफिसियलबाट जोइन हुने मान्छे को छ र? ल ठिकै छ, हामी हाम्रै टिमबाट कोही न कोहीले जोइन गरे होला। ल ठिक छ। भने आज फेसबुक एड्सको फुल प्र्याक्टिस मात्रै है, क्लास अगाडि नबढाउने, प्र्याक्टिस गराउने।
मैले
भनेपछि सबैजनाले प्र्याक्टिस गरेर सिक्नु पऱ्यो, गरेपछि मात्रै पो आउटपुट आउने हो त। खालि हामीले क्लास अगाडि मात्रै बढाएर बेनिफिट हुँदैन। भने अवेरनेस क्याम्पेनको पनि हरेक पार्टलाई कभर गरौँ, अब्जेक्टिभ सिलेक्सन किन गर्ने त्यो पार्ट पनि कभर गरौँ है। अनि मिडियामा पनि होइन, डिजाइन भएपछि के हुन्छ, भिडियो भएपछि के हुन्छ है, भने त्यसरी चाहिँ गरौँ है त। ठिक छ। ल भने फुल प्र्याक्टिस मात्रै, अरू केही पनि क्लास अगाडि नबढाउने, त्यसलाई नै रिभिजन गर्ने। एउटै कुरा फेसबुक एड सबैजनाले चलाएर सिकेको हुनु पर्यो है। ठिक छ। तिनवटा कुरा मोस्ट इम्पोर्टेन्ट कुरा हो, तिनवटा भन्दा पनि चारवटा कुरा। एउटा कपिराइटिङ कन्टेन्ट क्रिएसन आउनु पर्यो, दुईटा सेकेन्ड भनेको क्यानभा डिजाइनिङ आउनु पर्यो, थर्ड भनेको युट्युबमा एड रन गर्न आउनु पर्यो, फोर्थ भनेको युट्युब च्यानल क्रिएट गर्नदेखि ल्याएर उनीहरूलाई चाहिँ युट्युब च्यानलमा मजाले भिडियो अपलोड गर्ने सबै कामहरू आउनु पर्यो। चारवटा पार्ट सबैजनाले सिकेकै हुनुपर्छ है। ठिक छ। ल अमृत, स्टार्ट गर्दा हुन्छ।
Okay sir.
ल।
भनेपछि हामीले कतिजनाले चाहिँ अब हिजोको क्लासहरू ट्राई गऱ्यौँ, कतिजनाले गरेनौँ है? एक्चुली म तपाईँहरू सबैलाई अनम्युट हुने अप्सन दिन्छु। Personalize original sound music. Ganesh sir, यो अनम्युट हुने अप्सन भइरहेको छैन मबाट।
अनम्युट त गरिदिनु भएको छ सर अगाडि।
भएको छ?
हजुर।
ओके, तपाईँहरू आफूले अनम्युट गर्नुहोला आफूले आफूलाई र एक एक गरी तपाईँहरूले नबुझेको कुरा सोध्नुहोला र आज हामी टपिक बढाउँदैनौँ। हिजो हामीले हाम्रो एड म्यानेजरभित्र एड एकाउन्टका 5-6 पिल्लर पढेका थियौँ है। त्यो पिल्लरमा हामीले काम गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरा मेन इम्पोर्टेन्ट हुन्छ है। जबसम्म हामी एड चलाउन सक्दैनौँ तबसम्म हामी अगाडि बढ्दैनौँ। त्यस कारणले हामी सबैजना चाहिँ एडको लागि तयार हुनु पर्यो र कुन ठाउँमा समस्या छ भन्ने कुराहरू तपाईँहरू हिजो पढेको टपिकमा दिनुहोला, त्यो टपिक म तपाईँहरूलाई सल्भ गर्छु है। भन्नुहोस्, तपाईँहरूमा कस कसको समस्या छ हिजो पढेको कुरा?
सर नमस्ते।
नमस्ते।
सर, म प्रशान्त बोलेर।
ओके।
सर, म हिजो राम्रो प्र्याक्टिस गर्न पाएन किनकि हजुरबुवा बिरामी हुनुहुन्थ्यो, त्यही कारणले हिजो दिउँसोतिर म हस्पिटल लिएर आएको धनगढी।
हजुर हजुर।
त्यसैले प्र्याक्टिस राम्रोसँग भएन भनौँ, प्र्याक्टिसै भएन भनौँ।
प्र्याक्टिस नै भएन तपाईँको है। तपाईँलाई ओके, म सुरुदेखि काम गर्न सिकाउँछु है।
सर नमस्ते।
नमस्ते जी, नमस्ते।
सर, म चाहिँ सन्तोष जोशी बोलेँ। हिजो चाहिँ ठ्याक्कै एउटा इमर्जेन्सी काम परे हुनाले त्यस्तो पहिलो चरणदेखि नै हल्का सिकाइदिए राम्रो हुन्थ्यो। हिजो क्लास सर्टमा बुझाए पनि सिकिहाल्थे।
ओके, सर्टमा बुझाउँछु म तपाईँहरूलाई है। जस्ट म मेरो स्क्रिन सेयर गर्छु है।
हुन्छ हुन्छ। हुन्छ हुन्छ सर, हिजो चाहिँ हल्का बिजी भएको कारणले त्यही भएर क्लास लिन पाइनँ क्या।
ओके, म मेरो स्क्रिन सेयर गर्छु र हामीले हिजो पेज पनि क्रिएट गर्न सिकेका थियौँ, मेन कुरा है।
हस्।
देखिरहनु भएको छ नि है मेरो स्क्रिन तपाईँहरूले?
Yes sir.
भनेपछि हामी पहिला कुरो के हुन्छ भने फेसबुक एड चलाउनको लागि हामीलाई फेसबुक पेज के हो, Meta business account, business manager account के हो र बिजनेस म्यानेजर एकाउन्टभित्र एड एकाउन्ट के हो, पेज सेटअप कसरी गर्ने हो र पेज सेटअप गरिसकेपछि एड क्याम्पेनभित्र 6वटा पिल्लर हुन्छन्, जुन पिल्लर अवेरनेस, ट्राफिक अनि इङ्गेजमेन्ट, लिड, एप प्रमोसन र सेल्स हुन्छन् है। ती चार पिल्लरभित्र हामीले काम गर्ने हो। सर्वप्रथम हामी के गर्छौँ, आफ्नो गुगलमा जान्छौँ र हामी फेसबुक प्रोफाइल अन गर्छौँ है। फेसबुक प्रोफाइल लगइन गरिसकेपछि है तपाईँहरूले नोट गर्न सक्नुहुन्छ, बिस्तारै भन्छु म, बिस्तारै गर्छु है। म थोरै समय ढिलो भयो आउनको लागि, त्यो हुनाले है। भनेपछि म अहिले प्रोफाइलमा छु र प्रोफाइलको ठ्याक्कै राइट साइडमा भनेको हामीले पेज क्रिएट गरेका छौँ भने जसरी साग डिजिटल युनिभर्सिटी, हिजो हामीले यो साग डिजिटल युनिभर्सिटी भन्ने हामीले पेज क्रिएट गरेका थियौँ है। र यहाँ थुप्रै पेजहरू देख्न सक्नुहुन्छ तपाईँले है। यी मध्ये हाम्रो प्रोफाइल भनेको अमृत मगराती जेआर र साग डिजिटल युनिभर्सिटी र त्यहाँबाट देखेका तल सबै पेज हो। अब तपाईँहरूमध्ये कतिजनालाई पेज क्रिएट गर्न आउँदैन त्यो भन्नुहोस् है। पेज क्रिएट गर्न आउँछ भने म धेरै कुरा बोलिनँ। ल एकचोटि सबैले भन्नु होला, पेज क्रिएट गर्न आउँछ कि नै?
पेज क्रिएट गर्न चाहिँ आउँछ सर, अनि त्यसपछि चाहिँ आउँदैन कि।
ओके, हामी सबैलाई पेज क्रिएट गर्न आउँछ है। नआउनेले अब आउने त आउने भइगयो, हामी साइलेन्ट बस्छौँ है। र पेज क्रिएट गर्न आउँछ आउँदैन भने चाहिँ हामीले पेज क्रिएट गर्न सिकाउँछौँ है। सर्वप्रथम हामी प्रोफाइलमा जान्छौँ, प्रोफाइल पछि सेटिङमा जान्छौँ है। सेटिङ पछि हामी पेजहरूमा जान्छौँ। Why not going English? Okay, पेजेसमा गयौँ हामी, देख्नु भएको छ नि है। पेजेस गइसकेपछि हामीले के पाउँछौँ अप्सन? पेज छ भने त पेज पाउँछौँ, होइन भने यहाँ क्रिएट पेज पाउँछौँ है। अब यति मात्रै भने मैले, पेज जब क्रिएट भइसक्छ, पेज क्रिएट भइसकेपछि हामीले यतापट्टि पेज देख्न सक्छौँ है। मैले जस्ट मेरो अमृत डिजिटल पेज छ, त्यो पेजलाई मैले स्विच गरेँ। स्विच गरिसकेपछि है मैले सी पेज गर्छु र मेरो यो पेज खुल्छ। यो पेज खुलिसकेपछि है हामीले त पेज एसेस कसरी लिने र कसरी दिने भन्ने कुरा सिक्नुपर्छ मेटा एड्समा त हैन। आफ्नो छ भने एड पेज गर्छौँ है, अरूको छ भने त हाम्रो फेसबुकमा त उहाँहरूको पेज एड हुनु पर्यो नि त। अरूको काम गर्दैछौँ भने त एड पेज गराएर उहाँहरूको पेज अर्थात् बिजनेसको नाम जे छ त्यही अनुसारको पेज मेक हुन्छ। त्यो अनुसार हामीले एसेस लिएर मेटामा हामीले उहाँहरूको पेज मार्फत क्याम्पेन चलाउँछौँ है। त्यसका लागि हामीले जब पेज स्विच गरिसक्छौँ, पेज फेरि सेटिङमा जान्छौँ है। पेजको सेटिङमा गइसकेपछि पुनः नेपाली आयो, यसले पनि के खोजेको है। ओके, त्यसपछि हामीले हाम्रो लेफ्ट कर्नरमा देख्न सक्छौँ है, हाम्रो के छ, स्टोरिज भन्दा तल पेज सेटअप छ। हाम्रो काम भनेको पेज सेटअपभित्र हुन्छ र हामी यहाँबाट हाम्रो पेजको नामहरू पनि चेन्ज गर्न सक्छौँ है, हाम्रो अरू धेरै कुराहरू गर्न सक्छौँ है। पेज नेमहरू चेन्ज गर्न सक्छौँ, हाम्रो युजर नेमहरू चेन्ज गर्न सक्छौँ। तर हाम्रो विशेष काम भनेको ओके, हामी यहाँ पेज एसेस देख्न सक्छौँ है। पेज एसेस देखेपछि हामीले पेज एसेसमा जान्छौँ र यहाँबाट नयाँ राख्नुहोस् भनिरहेछ, फेरि इङ्ग्लिस गर्यो, फेरि नेपाली हुन्छ, किन भइरहेछ भन्ने कुरा चाहिँ म एकदम ओके। हाम्रो पेज भनेको छ, किप it भनेको छ है। Manage and device keep it भनेपछि हामीले यहाँ के गर्छौँ, किप it गर्छौँ, अर्थात् एड गर्छौँ है। एड पनि आउन सक्छ, किप it पनि आउन सक्छ, त्यो कुरा ध्यान दिनु होला, हामी कहाँदेखि कहाँ गइरहेछौँ भन्ने कुरा। त्यसपछि नेक्स्ट गरिसकेपछि हामीले कसैलाई दिने वा लिने हो भने पनि हामीले यही मार्फत काम गर्छौँ र लिने व्यक्तिको नाम सर्च गर्छौँ, दिने हो भने दिने व्यक्तिको नाम सर्च गर्छौँ। बुझ्नु भएको छ नि होइन? त्यसरी नाम सर्च गरेर हामीले दिइसकेपछि जसलाई दिएको हो या जसले लिएको हो उहाँलाई चाहिँ फेसबुकमा नोटिफिकेसन आउँछ र त्यो एक्सेप्ट गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईहरूको पेजमा, प्रोफाइलमा तपाईहरूको पेज एसेस हुन्छ। बुझ्नु भएको छ? भनेपछि हाम्रो पेजको काम भनेको अहिले लगभग सकियो। लिने दिने र पेज कसरी क्रिएट गर्ने भन्ने कुरा चाहिँ हामीले क्लियर गरिसक्यौँ। त्यसपछि हामीले यति काम सकिसकेपछि हामी मेटा बिजनेस म्यानेजर एकाउन्टको काम गर्छौँ है। ओके, आउँछ आउँछ, सबैलाई आउँछ है। हामीले हिजो जस जसले गर्नु भएन र तपाईँहरूको लागि पनि एकदम रिपिट हो यो भनेको, तपाईँहरूलाई धेरै कुराहरू सिक्ने मौका हो यो। तपाईँहरूले आज गर्नुहुन्छ, फेरि भोलि यो चिज बिर्सन सकिन्छ। हामीले धेरैचोटि यो चिजहरू गरेर पनि एक्सपिरियन्स, जबसम्म हामी फिल्डमा काम गर्दैनौँ तबसम्म चाहिँ हामीलाई एक्सपिरियन्स र यो ठाउँमा यसरी नै गर्ने हो भन्ने कुरा कन्फर्म हुँदैन। त्यो हुनाले तपाईँले अहिले पढेको कुरा बेलुका फेरि रि गर्नुभयो भने तपाईँको माइन्डमा जति सक्दो चाँडो सेट हुन्छ है। जसरी हामीले सेट गर्न सक्यौँ त्यो नै हाम्रो लागि उपलब्धिमूलक हुन्छ है। अब त्यसपछि हामी जान्छौँ, हामी बिजनेस म्यानेजर एकाउन्ट क्रिएट गर्दैछौँ। त्यसका लागि बिजनेस डट है, बिजनेस डट फेसबुक स्ल्यास सेलेक्ट गर्छौँ है, अर्थात् businessfacebook.com जान्छौँ। त्यति गरिसकेपछि हाम्रो यस्तो खालको इन्टरफेस खुल्छ, जसमा फर्स्टमै पाउन सकिन्छ हामीले मेटा बिजनेस साइट है। अब हिजो हामीले सेयर गरेर सिकाएका थियौँ है, आज पनि सेयर गर्छौँ भने एकजनाले सेयर गर्नुहोस्, म उहाँको मार्फत फेरि टपिक वाइज पढाउँछु, होइन भने मैले सरसर्ती भन्छु है। यसरी गरिसकेपछि हाम्रो यसरी अहिले त मैले क्रिएट गरिसकेँ है, क्रिएट गरिसकेको हुनाले चाहिँ यो चिज देखाइरहेछ। अहिले के गर्यौँ हामीसँग यो नै हाम्रो, पहिला सुन्नुहोस् है, यो जति पनि देख्नु भएको छ नि, यो स्क्रोल भइरहेछ, देख्नु भएको छ, अलि ध्यान दिएर हेर्नु होला है। जति पनि स्क्रोल भइरहेछ यो हाम्रो बिजनेस पोर्टफोलियो हो है। यो भनेको बिजनेस पोर्टफोलियो हो। तपाईले बिजनेस पोर्टफोलियो बनाउनको लागि create a business portfolio option choose गर्नुपर्ने हुन्छ र मेरो बनिसकेको छ, बनाइसकेको छु र हिजो पनि मैले बनाएर देखाएको छु। यसरी हामीले क्रिएट बिजनेस पोर्टफोलियो गरिसकेपछि हाम्रो बिजनेसको नाम र रियल नेम र इमेल हानेपछि हाम्रो क्रिएट हुन्छ है। र जब हामी बिजनेस पोर्टफोलियो क्लिक गर्छौँ है, बिजनेस पोर्टफोलियो जब क्लिक गरिसकेपछि हामीले अर्को देख्छौँ, हामीले वान बिजनेस एसेट देख्छौँ। जस्ट यो बिजनेस पोर्टफोलियोमा यो फेसबुक पेज एड छ है। र हामी जब यसमा गइसकेपछि यो पेज एड छ है। ओके, जब हामी यसको सेटिङमा जान्छौँ है, ओके, यसले सेटिङ ओपन गर्न दिइरहेको छैन किनभने मैले यसमा काम गरिसकेको हुनाले है। Why? Okay, त्यसपछि हामीले है यहाँ देख्नुहुन्छ बिजनेस एसेट के हो। यसरी हाम्रो यहाँ पेज खुलिरहेछ। पेज खुलेपछि हाम्रो यहाँ बिजनेस पोर्टफोलियो र यता पेज, र हामीले यसकै साइडमा है बिजनेस एड एकाउन्ट पनि देख्छौँ, जसको लागि हामीले यहाँ एड म्यानेजर गइसकेपछि क्याम्पेनमा गइसकेपछि ओके, हामीले यहाँ के देख्न सक्छौँ, यो देखिराख्नु भएको छ, यहाँ माथि क्याम्पेनको माथि देखिराख्नु भएको छ जुन यो हो हाम्रो, हेर्नु है अघि मैले देखाइरहेको थिएँ नि है, अमृत मगराती डिजिटल बिजनेस पोर्टफोलियो है। त्यो बिजनेस पोर्टफोलियोमा हामीले एड गरेको एड एकाउन्ट भनेको अमृत मगराती क्यानभा है। यो हामीले मेक गर्दाखेरि क्यानभा सेल्स क्याम्पेन चलाएर थियो, त्यो हुनाले क्यानभा बनायौँ है। अमृत मगराती भनेको चाहिँ यो हाम्रो एड एकाउन्ट हो। पहिला बुझ्नुपर्ने छ है, हाम्रो बिजनेस पोर्टफोलियो एउटा, पेज अर्को र एड एकाउन्ट अर्को, बुझ्नुपर्ने हुन्छ है। जस्तो अमृत मगराती ब्लग्स छ है, त्यो ब्लगमा चाहिँ हाम्रो एड एकाउन्ट छैन, जिरो एड एकाउन्ट भनेछ, तर बिजनेस पोर्टफोलियो बनिसकेको छ, तर एड एकाउन्ट हामीले एड गरेका छैनौँ। जस्ट यसमा हामीले एड एकाउन्ट गर्ने हो भने है, हेर्नुहोस् है, क्रिएट अ बिजनेस पोर्टफोलियो भइसक्यो, बनिसक्यो र यसमा एड एकाउन्ट गर्नुपर्ने हो भने हामी यसको सेटिङमा जान्छौँ है।
त्यसपछि हामीले के गर्छौँ, यहाँ तल एकाउन्ट छ नि है, एकाउन्टमा जान्छौँ। सर्वप्रथम हामीले पेज सेटअप गर्छौँ है। यो नै पेज हो मेरो, पेज एड भइसके, पुट गर्न मिल्दैन, एड गर्न मिल्दैन, यहाँनिर एड गर्न नि मिल्छ है। एड यसरी देख्नु भएको छ, एड एक्जिस्टिङ पेज भन्छ है। जब बनेको पेज छ भने यसरी पेज एड गर्न मिल्छ। मैले कुन पेज एड गर्छु भने साक है, हिजो देख्नु भएको छ नि, मैले जस्तो सर्च गरेँ ठ्याक्कै मेरो अगाडि साग डिजिटल आइपुग्यो। मैले यो पेजलाई साग डिजिटल युनिभर्सिटीलाई मैले क्लिक गरेँ है, चुज गरेँ र नेक्स्ट गरेँ है। अब यस्तो छ, फेरि मैले यो पेज क्रिएट हिजो गरेको होइन, अनि फेरि आज एड एकाउन्ट चाहिँ यसमा बनाउन दिँदैन मलाई, त्यो थाहा छ। नेक्स्ट पनि गर्न दिइरहेको छैन मलाई है। मैले फेरि यहाँ प्लस आइकनमा क्लिक गर्छु र एड गर्छु है। What happened? यहाँबाट हामीले पेज एड गर्छौँ है, यहाँ दिइरहेको छैन। मेरो अलरेडी यो पेज देख्नु भएको छ नि है, यो पेज नै हो, यो पेज मैले एड गरेको हो। यो पेज हेर्नुभयो भने तपाईँले फाइन्ड आउट गर्नुहुन्छ। र जसरी मैले अघि एड पेज गरेको थिएँ साग डिजिटल युनिभर्सिटी, त्यसरी नै तपाईँले नेक्स्ट गरेर पेज सेट गर्ने है। त्यसपछि हामीलाई पेज सेट भइसकेपछि हामीले त्यस पेजमा एड एकाउन्ट सेट गर्नुपर्ने हुन्छ है। एड एकाउन्ट सेट गर्नको लागि ठ्याक्कै एड पनि आउँछ, तर अहिले पुट आइरहेछ है। गुगल अपडेट अलिकति फरक फरक भइरहेछ, त्यो अनुसार हामीले सेटिङ सम्झनु होला है। हिजोसम्म एड देखेका थियौँ है, आज फेरि पुट देखिरहेछौँ है। त्यो हुनाले हामीले यहाँबाट पनि गर्न सक्छौँ र यहाँ माथिबाट नि होभर भइरहेछ नि, देख्नु भएको छ नि है, माथिबाट नि गर्न सक्छौँ। यसलाई जब हामीले क्लिक गर्छौँ है, मलाई यसले किन एड गर्न दिइरहेको छैन? ल है त, अब दिन्छ कि दिन्न है त। ओके, मैले जब नेपालीमा राखेँ मलाई काम गर्न दिँदैछ। अब फेरि म इङ्ग्लिसमा राख्छु है त, मलाई दिन्छ कि दिन्न त यसले है। ओके, अब त दिनु पऱ्यो नि त्यसले होइन। ओके, अब तपाईँहरू भन्नु होला, मैले नेपाली नै राखेँ है त, तसर्थ किनकि मलाई काम गर्न दिइरहेको छैन। मैले नेपाली राख्दा मलाई काम गर्न दिइरहेछ भने मैले नेपालीबाट अघि बढ्छु। नयाँ विज्ञापन खाता सिर्जना गर्नुहोस् है। मैले नयाँ विज्ञापन खाता सिर्जना गर्ने हो भने हाम्रो विज्ञापन खाताको नम्बर है मैले के राख्छु, डिजिटल अमृत राख्छु है। डिजिटल अमृत, साग डिजिटल जे राख्दा पनि हुन्छ है। र हामीले यो लोकेसन चाहिँ मेन इम्पोर्टेन्ट हुन्छ, टाइम जोन है। टाइम जोनको लागि हामी एसिया काठमाडौँ सर्च गर्छौँ है, KATH search गर्ने बित्तिकै हामीले यहाँ काठमाडौँ भेट्छौँ र अमेरिकन डलर हो। हाम्रो विज्ञापनका लागि नेपाली रुपी चल्दैन, त्यसैले हामी अमेरिकन डलर नै छोड्छौँ है। ओ सरी, फेरि ब्याक भइहाल्यो, बन्न त बनेको थिएन होला। अब हिजो जस जसले गर्नु भएको छ उहाँले पनि ध्यान दिएर हेर्नु होला, किनकि जति रिपिट भयो त्यति नै हाम्रो माइन्डमा बस्छ है। हाम्रो एसिया काबुल, एसिया काठमाडौँ है। एसिया काठमाडौँ भइसकेपछि हामीले अर्को चुज गर्छौँ र my business हो, एनदर बिजनेस not है, क्लाइन्टको होइन, मेरो आफ्नै बिजनेस हो है। यसरी
सर अलि साउन्ड बढाउनु न, केही सुनिँदै छैन, अलि जोरले भन्नु न।
सुन्ने छैन र? अहिले कतिको सुन्नु भएको छ भन्नुहोस् त?
अलि जोरले भनिदिनु सर।
अझै जोरले भन्नु पर्यो? ओके, नो प्रब्लम हो। तपाईँहरूको के कुरा बुझिराखेको छैन त्यो कुरा चाहिँ पहिल्यै क्लियर गरिदिनु है सर, त्यो भयो भने हामीलाई पनि सजिलो हुन्छ है। अब त्यति गरिसकेपछि है म मेरो साउन्डलाई पनि बढाइदिन्छु अझै है। त्यसपछि हामीले I agree गर्छौँ है। I agree गरेपछि हामीलाई विज्ञापन खाता सिर्जना गर्न दिन्छ, मतलब कन्फर्म गर्न दिन्छ है। बुझ्नु भएको छ यहाँसम्म? अहिले मैले तपाईँहरू सबलाई सेयर गरेर यसरी नै काम गर्न लाउँछु र त्यो तपाईँहरूले गर्नुपर्नेछ। मैले जस्ट अब काम गर्न सिकाउँछु आज। जबसम्म तपाईँहरूले ad account, Facebook page create है, पहिला Facebook page create, business portfolio create, त्यसपछि एड पेज, त्यसपछि एड एकाउन्ट है। तबसम्म बन्दैन। म क्याम्पेनका जुन 6 पिल्लर छन् तिनीहरूको विषयमा डिपली बन्दैन है। सम्पन्न भयो है मेरो भनेपछि डिजिटल अमृत यो एड एकाउन्ट बन्यो। मैले पेज एसेस लिइसकेँ, पेज पछि एड एकाउन्ट बन्यो। भनेपछि मेरो एड एकाउन्ट रेडी भयो भने त म विज्ञापन चलाउन पनि त रेडी भएँ नि होइन? मेरो चलाउँ या कुनै कस्टमरको चलाउँ या कुनै बिजनेस ओनरको चलाउँ, तर चलाउन त रेडी भयो नि त। जबसम्म अब एड एकाउन्ट त रेडी भयो, तर हामीलाई क्याम्पेनका जुन 6 पिल्लर छन् ती पिल्लरहरूको विषयमा डिपली थाहा हुँदैन तबसम्म हामीले पर्फेक्टली क्याम्पेन चलाउन सक्दैनौँ है। हिजो हामीले सरसर्ती भनेका थियौँ कि तपाईँहरूलाई, जबकि तपाईँहरूले पनि रिसर्च गर्नुहुन्छ यो विषयमा, केही कुरा नलेज गेन गरेर आज फेरि यही टपिकमा आउनुहुन्छ भनेर है। कति हाम्रो साथीहरूलाई सबैलाई त थाहा छ कि हिजो पढाएको कुरा नि यही हो, तर यो विषयमा तपाईँहरूले कति रिसर्च गर्नुभयो र बनाउन सक्ने हुनुभयो कि भएन भन्ने कुरा चाहिँ केही छिनमा थाहा हुन्छ। त्यसपछि हाम्रो एड एकाउन्ट बन्यो, यो क्लियर भयो। त्यसपछि हामी कहाँ जान्छौँ? होममा जान्छौँ है। अमृत मगराती ब्लग्समा जान्छौँ। मेरो यो ब्लग्समा छ। त्यसपछि हामी जस्ट तपाईँहरूलाई मैले इङ्ग्लिस गराउनु खोजेको, तर मलाई इङ्ग्लिसले काम गर्न दिइरहेको छैन है, त्यो कुरा बुझिदिनु होला है। अहिले भइरहेछ है। अब क्रिएट गरेर भए अब मैले अब तपाईँहरूको काम भनेको यहाँ हो, एड म्यानेजरमा हो है। अब म अगाडि बढ्दैन, एक एक गरी हाम्रो सबैजनाको पेज छैन भने आज पेज क्रिएट गराउँछौँ, भोलि एड एकाउन्ट बनाउँछौँ है। अहिले पेज क्रिएट गरेर अहिले एड एकाउन्ट बनाउन दिँदैन र जस जसको पेज क्रिएट छ उहाँहरूको चाहिँ आज हामी buy to buy ad account बनाउन सिक्छौँ है त। होइन, आउँछ आउँदैन तपाईँहरूले कसरी गर्नुहुन्छ भन्ने कुरा म हेर्छु है। तपाईँले अहिले रियलमा गर्दाखेरि समस्या कति आउँछ भन्ने कुरा है। हिजो गर्नुभएका साथीहरूले कसले बनाउनु पनि भयो होला है, त्यो कुरा पनि हेरौँला है। त्यो हुनाले बाई वान सबैलाई मोबाइल होस् या जे होस् होइन, तपाईँहरूले स्क्रिन सेयर गरेर मेरो गाइडनेसमा तपाईँहरूले काम गर्नुपर्छ है त। ओके, हामी त्यो गर्छौँ। त्यसपछि मात्रै हामी क्याम्पेनका एड एकाउन्टभित्र क्याम्पेनका 6 पिल्लरमा पढ्छौँ है त। ओके, आज भनेपछि मैले स्टप सेयर गरेँ, अब तपाईँहरूले सेयर गर्नुपर्ने हुन्छ र तपाईँहरूलाई म गाइड गर्छु, तपाईँहरूले काम गर्नुपर्ने हुन्छ जबसम्म कि तपाईँहरू एड एकाउन्टसम्म पर्फेक्टली आउनुहुन्न। हजुर, निकाल्नुभयो? Okay, thank you. Okay, सर्वप्रथम हाम्रो मोहन पन्तज्यू है, उहाँले चाहिँ अनम्युट हुनुहोला है, अनम्युट भएर स्क्रिन सेयर गर्नुहोला।
हुन्छ सर।
ओके, तपाईँको मोबाइल छ, डेस्कटप छ, जेसुकै हो, तर तपाईँले सेयर गर्नुहोला है।
मोबाइल छ सर।
ओके, मोबाइल होस्, नो प्रब्लम, तर तपाईँहरूको बनाउन मिल्छ, काम गर्न मिल्छ। तपाईँको पेज क्रिएट छ कि छैन?
पेज चाहिँ छ सर।
ओके, पेज छ भने तपाईँ सिधा बिजनेस डट फेसबुक सिलेक्टमा जाँदा हुन्छ है। तपाईँलाई पेज एसेस लिन आउँछ, दिन नि आउँछ है। सेयर किन भइरहेछैन तपाईँको? मोहनज्यू, के भइरहेछ तपाईँ?
हेलो सर। सर।
हजुर।
यस्तो छ होइन, म अहिले कलेजबाट पुगेको थिएँ।
हजुर।
त्यसैले यो हेर्नु, मेरो मोबाइलमा अहिले चार्ज छैन, 12% मात्र छ।
हजुर।
स्क्रिन सेयर गरेपछि चाहिँ एकैचोटि काटिहाल्छ कि, त्यसैले अलि समस्या छ सर।
ओके, तपाईँ अहिले चार्जमा लगाउनुहोस् र मोबाइल राखेर आनन्दले हेर्नुहोस् र जस्ट 30 मिनट्स पछि म तपाईँलाई टर्न दिनेछु है त।
ओके सर, नभए त्यही मैले वाट्सएपमा त्यो फोटो पठाएको छु, हेर्ने सर।
ओके, नो प्रब्लम, त्यो तपाईँले भनेपछि विश्वास भयो। सिक्ने नसिक्ने तपाईँको कुरा हो कि होइन? मेन इम्पोर्टेन्ट हामी सिक्न आएको हो, सिक्ने हो है।
ओके सर।
हाम्रो फोकस भनेको तपाईँहरूलाई सक्सेस बनाउने हो।
हजुर सर।
हामीले जब कि सार्क डिजिटल युनिभर्सिटीमा इनरोल गर्दै गर्दाखेरि के सिक्यौँ र के पायौँ भन्ने त हुनु पर्यो नि त, होइन र?
Okay sir.
तपाईँले समय पनि खर्च गरिराख्नु भएको छ र पैसा पनि पे गरिराख्नु भएको छ भनेपछि त सिक्नु त पर्यो नि। र एक हिसाबले सार्क डिजिटल युनिभर्सिटीले पढाउँदै गर्दाखेरि तपाईँहरूले नबुझ्नु त हाम्रो लागि पनि त राम्रो होइन।
हुन्छ सर। हो नि सर, सबैले सिकेपछि राम्रो हुन्छ नि।
र हो, मेन तपाईँहरूकै लागि भनेर हामी यति गर्दैछौँ भने त तपाईँहरूले त पक्कै पनि सिक्नु पर्यो नि त, होइन र?
हो सर, सिक्नु पर्यो।
ओके, राकेश वास्तीज्यू, तपाईँ अनम्युट हुनुहोस्।
हजुर सर।
ओके, तपाईँको मोबाइल स्क्रिन सेयर गर्नुहोस् है र आनन्दले तपाईँको फेसबुक छ, पेज क्रिएट छ या छैन, छ भने सिधै पेज एसेस कसरी दिने भन्ने सिस्टम मात्रै मलाई बताइदिनुहोस्। के छ, सेयर गर्दै हुनुहुन्छ तपाईँ?
राकेशजी।
अँ सर, गर्दैछु सर।
ओके। जे होस्, मैले अलिकति यो ब्याजमा हेरेँ है, एकदम सही समयमा सही कुराको नलेज लिँदै हुनुहुन्छ है। यो भनेको एकदम बेस्ट अपर्च्युनिटी र बेस्ट टाइम हो। यो समयदेखि हामी यो फिल्डमा लागि पऱ्यौँ भने भविष्यमा हामीलाई कुनै ठाउँ अरू घुम्नुपर्छ जस्तो मलाई लाग्दैन है। 2-4 लाख लगानी लाउँ, 10 लाख लगानी लगाएर अन्यथा अरू देश जानुपर्छ जस्तो मलाई लाग्दैन है। त्यो हुनाले हामी सहजै आफ्नो बिजनेस गर्न सक्छौँ, सहजै अरूको बिजनेसलाई ग्रो गराउन सक्छौँ भने त किन जानुपर्छ र, होइन र? ओके, तपाईँको सेयर भइरहेछैन किन?
सर, के भयो सर?
तपाईँले ग्रिन एरो देख्नु भएको छ कि नै अप सेयरवाला? देख्नु भएको छैन? राकेशजी, राकेशजी। ओके, हाम्रो राकेशजी पनि कता हो? तपाईँहरू सबै आफू रेडी हुनुहोस् है।
राकेशजी लिभ भइसक्नु भयो, अर्कोलाई गराउनु सर।
ओके।
त्यो एरोमा खै हुन् कि खै।
एकछिन म
ओके।
नत्र म चार्जमै लगाएर गराउँदा सर फेरि।
हामी हजुर हजुर।
म चार्जमै नै लगाएर गरे हुन्छ कि?
होइन, तपाईँ जस्ट चार्ज गर्नुहोस् अनि त्यसपछि फेरि चार्जबाट निकालेर गरौँला है। हाम्रो दिनेश जोशीज्यू, ल। दिनेश जोशी।
सर नभए म ट्राई गर्छु नि त।
ओके, तपाईँ ट्राई गर्नु ल। ल उमेशजी, तपाईँले सेयर गर्नुभएको छ।
हजुर।
ओके, हाम्रो पिसी छ नि त सर। अब तपाईँको पेज त क्रिएट छ जहाँसम्म लाग्छ, हिजो पनि तपाईँले गरिराख्नु भएको थियो है।
हजुर।
जस्ट मलाई यो बताइदिनु होइन, तपाईँले पेज एसेस लिने र दिने मात्रै भनिदिनुहोस् ल।
हजुर। पेज एक्सेस चाहिँ स्क्रिन देखिरहेको छ नि?
एकदम बिल्कुल। हामीले हिजो पनि डबल रि गरेका थियौँ र आज पनि गरिरहेछौँ है, किनकि यो गर्नुको कारण भनेको तपाईँहरूलाई पर्फेक्ट बनाउने हाम्रो उद्देश्य हो।
हजुर, मैले चाहिँ यो एप्लिकेसन नै डाउनलोड गरेको छु सर वेबसाइटबाट होइन।
ओके।
एकैछिन यो म चाहिँ यहाँ सेटिङ एन्ड प्राइभेसीमा गएर।
पहिला तपाईँ प्रोफाइलमा हुनुहुन्छ कि पेजमा?
म पेजमा छु सर।
ओके ओके ओके, सेटिङमा जानुभयो।
सेटिङमा गएर त्यसपछि चाहिँ हाम्रो
ओके।
पेज सेटअपमा गयो।
ओके।
अनि त्यसपछि चाहिँ पेज एक्सेस भन्ने हुन्छ, त्यसमा चाहिँ गऱ्यो। मैले चाहिँ अलरेडी मेरो दुईवटा एकाउन्ट छ।
हजुर।
मैले एउटा एकाउन्टलाई चाहिँ यहाँ दिइसकेको छु। अनि तल चाहिँ यो मेरो बिजनेस पोर्टफोलियो भयो।
ओके, सरी सर, मेरोमा त थोरै प्रब्लम आएको थियो। ओके, नो प्रब्लम, पछिको लागि तयारी हुनुहोला तपाईँ है राकेशजी। ओके, तपाईँले भनेपछि पेज एसेस दिन र लिन जान्नु भएको छ।
हजुर।
ओके, यसलाई कडिट गर्नुहोस्।
ओके, तपाईँको उमेश एस डिजिटल पनि क्रिएट भइसकेको छ। ओके, मेटा सुइटमा जानुहोस् तपाईँ।
हजुरको आवाज सानो आइरहेछ सर, सुनिरहेको छैन।
ओके, तपाईँ मेटा सुइटमा जानुहोस्।
हजुर सर।
ओके, तपाईँको काम अब तपाईँले उमेश एस है, उम एसमा देखाउनुहोस्, तपाईँको बिजनेस पोर्टफोलियो देखाउनुहोस् मलाई।
हजुर sir.
Okay, business portfolio Umesh S digital, Umesh S page. Okay, ठिक छ, ठिक छ, ठिक छ। ओके, तपाईँ भनेपछि एड म्यानेजरमा जानुहोस्।
हजुर सर।
क्याम्पेन जानुहोस्।
तपाईँको भोइस चाहिँ एकदमै लो आइरहेछ सर, सुन्नु गाह्रो भइरहेछ नि त।
ओके, क्याम्पेन जानुहोस्।
मेरो चाहिँ प्रोफाइलबाट चाहिँ यो एड एकाउन्ट छ सर।
हो, मैले त्यही कुरा तपाईँलाई हेर्दैछु है।
हजुर।
अब तपाईँको प्रोफाइलबाट एड एकाउन्ट देखाए पनि ल हेर्नु, देख्नुभयो उमेश भट्टराई एउटा एड एकाउन्ट भयो, उमेश एस डिजिटल चाहिँ पोर्टफोलियो भयो है।
हजुर। हजुर। हजुर।
है, अब त्यसमा पनि के देखाइदियो, जिरो एड एकाउन्ट्स भने है।
हजुर।
यतापट्टि यसमा अहिले उमेश एस डिजिटल क्लिक गर्नुहोस् त तपाईँ। ओके, त्यसपछि तपाईँ सेटिङमा जानुहोस्।
हजुर सर।
अब त्यसपछि तपाईँलाई मैले कहाँ जाने भनेको तपाईँको दिमागले गर्नुहोस् त, अनि म गाइड गर्छु है।
पेज सेटअप गर्नुपर्ने।
ओके,
हजुर।
सबैले ध्यान दिनु होला, फेरि पछि गर्दाखेरि सरासर गर्नुपर्ने हुन्छ। Review needed. Okay, page पनि एडेड छ तपाईँको है। Review people who are not business portfolio. Ad एकाउन्टमा जानुहोस्।
हजुर।
तल एड एकाउन्टमा जानुहोस्। तपाईँको उम एस त पेज हो नि त होइन र?
हजुर सर।
तपाईँको अलरेडी एड छ है। ओके, एड एकाउन्टमा जानुहोस्।
हजुर।
ओके, अब एड गर्नुहोस्। माथि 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 create a new account, create a new account, ad account.
Create new एकाउन्टमा जाने। हजुर सर।
हजुर। ओके, तपाईँको एड एकाउन्ट नेम जे राख्दा राख्दा पनि भयो, एसिया काठमाडौँ।
अहिले त त्यत्तिकै जे राख्दा पनि हुन्छ होइन?
जे होस् अब काम गर्ने हो, पर्फेक्टली राख्नुहोस् न।
पछि चाहिँ एडिट गर्न मिल्ला नि?
मिल्छ।
हजुर।
ओके, नेक्स्ट गर्नुहोस्। तपाईँको एसिया काठमाडौँ नै छ, युएस डलर नै छ। नेक्स्ट गर्नुहोस्।
हजुर।
नेक्स्ट गर्नुहोस्। I agree गर्नुहोस्। ओके, क्रिएट एकाउन्ट गर्नुहोस्। तपाईँलाई हिजोदेखि गरेको कुरा आज डन गर्नुहोस् त। ओके, तपाईँको एड एकाउन्ट पनि रेडी भयो। त्यसपछि तपाईँ बिजनेस म्यानेजरमा जानुहोस्, एड म्यानेजरमा जानुहोस् है। एड म्यानेजरमा होमको तल अघि जसरी एड म्यानेजर गएको थियो हामी, अझै उता हो, तल तल एड म्यानेजर क्याम्पेन जानुहोस्। ब्याक गर्नुहोस् त। हो, त्यहाँबाट चुज गर्दा पनि भयो। जस्ट वेट गर्नुहोस्, जस्ट वेट गर्नु।
नेटवर्क स्लो छ।
ओके, फेरि किन यस्तो भइरहेको छैन? एकचोटि रिफ्रेस गर्नुहोस् यसलाई, माथि माथिबाट। हो।
फेरि देखाउँदैन त।
पेज त पुरानो हो नि तपाईँको, होइन?
हजुर।
उमेश डिजिटल कहिले बनाउनु भएको पेज?
यो त भयो होला सर, दुई वर्ष जति भयो कि 3 वर्ष जति भयो।
Your account, your business portfolio अघि त क्रिएट गरे अब फेरि हामीले। ओके, सेटिङमा जानुहोस् तपाईँ, फेरि त्यसैको सेटिङमा जानुहोस्, गो टु बिजनेस सेटिङ जानुहोस्। भट्टराई, ओके ओके, पिपुल भयो। अब पेजमा जानुहोस् त सर। यो पेजलाई एकचोटि रिमुभ गरिदिनुहोस्। ओके, रिमुभ गरिदिनुहोस्।
Page can not be remove from business भन्छ त।
ओके गर्नुहोस्।
कमर्स एकाउन्टसँग लिङ्क छ अरे।
ओके, तपाईँको मेन एकाउन्टमा भएको भएर। ओके, क्यान्सल गर्नुहोस्। एड अब अरू तपाईँसँग अर्को पेज छ कि छैन?
अर्को पेज चाहिँ छैन सर।
ओके, एड पेज गर्नु त, फेरि एड गर्नु त।
यहाँबाट?
एड पेज गर्नु, add existing page Facebook page गर्नुहोस् र फेरि त्यही उमेश सर्च गर्नुहोस् त। तपाईँको अलरेडी एड भएको देखाउँछ त्यो। Slash slash this page business portfolio you will see in the page tab. Okay, cut it गर्नुहोस्।
अलरेडी छ त सर यो त।
छ, मलाई थाहा छ, त्यही भएर त्यही सर्च गर्न लाग्यो। ओके, त्यसलाई कट it गर्नुहोस्। अब एड एकाउन्टमा जानुहोस् त। रिभ्यू निडेडमा एकचोटि क्लिक गर्नुहोस् त तपाईँको। यता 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 उमेशको प्राइमरी बिजनेस रिभ्यू निडेडमा receive people who are not business portfolio जानुहोस् त।
हजुर।
Review people who have access to the Umesh page but are not part of the Umesh digital business portfolio. You can only manage their access Facebook add them to portfolio so you can message everyone. यसको सेटिङ ओपन गर्नुहोस् त एकचोटि। सेटिङ ओपन गर्नुहोस् यसको। तपाईँको पेजमा क्रिएट गर्न दिइरहेछ नि, यता यता सर, यता त्यही एसाइन पिपुल, एसाइन पार्टनर र कनेक्ट एसेट भन्दा तल।
ए, यो सेटिङ।
सेटिङ। हजुर, तल खुलिसकेको छ कि मार्केट एसेट?
छैन sir.
Marketing message setting. Okay, close गर्नुहोस् त। अब एड एकाउन्टमा जानुहोस्। तपाईँको दुईजनाले चलाउँछ यो पेज?
मेरो अर्को एकाउन्ट पनि छ सर।
अर्कोले चलाउँछ यो पेज, अर्को मान्छे छ भनेपछि यस्तो हुन्छ तपाईँको।
होइन, मान्छे होइन, मै चलाउँछु, दुईवटा एकाउन्टबाट चलाउँछु क्या, दुईवटालाई एक्सेस दिएको छु।
दुईटालाई एसेस दिए पनि एड एकाउन्ट त बनाउनु पर्ने, त्यसले पनि त्यही समस्या भनिरहेछ कि। ओके, तपाईँको यहाँ देखाउँछ एड एकाउन्ट देखाउँछ होइन? एड एकाउन्ट बनेछ तर अगाडि देखाउँदैन क्याम्पेन।
हजुर।
अब उमेश एस डिजिटल तपाईँको बिजनेस पोर्टफोलियो भयो होइन? अनि उमेश एस डिजिटल नै तपाईँको एड एकाउन्ट छ नि त, देखिरहनु भएको छ होइन?
हजुर।
भनेपछि हामीलाई क्याम्पेनमा किन दिइरहेछन्? फेरि एड म्यानेजर जानु। No ad account.
तपाईँलाई त्यहाँ फेरि देखाउँदैन कि। एकचोटि यस्तो गर्नुहोस् त, तपाईँ यसलाई क्लोज गर्नुहोस् त, अनि रिफ्रेस गरेर सिधै गुगलबाट मेटा सुइटमा आउनुहोस् त।
हजुर। हजुर।
यसलाई सबैलाई कट। त्यो नगर्नु।
हजुर।
बिजनेस गर्नु, मेटा सुइट सर्च नगर्नुहोस्, business Meta Suite business. Okay, यस्तो गर्नु न, business.facebook search गर्नु न, त्यहाँ मेटा बिजनेस आयो कि। न्यू ट्याब गर्नुहोस्, त्यो क्लोज गर्नुहोस् पहिलाको ट्याबलाई, पहिलाको ट्याब क्लोज गर्नुहोस् र न्यू ट्याब गर्नुहोस्। हो, ओके, त्यहाँ सर्च गर्नुहोस्, business.facebook गर्नुहोस्, सर्च गर्न नगर्नुहोस् है, .facebook slash select गर्नुहोस् त।
फेसबुक अकाउन्ट, फेसबुक पेज बनाउने, अनि यो यहाँ फेसबुक चलाउँदा, टिकटक चलाउँदा एडहरू आउँछ नि, जो प्रचार आउँछ नि, हो त्यो एड बनाउन सिकाउने कि मोबाइलमै गर्ने हो।
ए त्यस्तोहरू।
तल तल मेटा बिजनेस सिलेक्ट तल सिलेक्ट दिइरहेछ।
त्यसको पनि प्रचार राख्ने, सर्ट प्रचार क्लिपहरू बनाउनु।
अनि
ओके,
अनि
यत्तिकै र
तपाईँको ओके
होइन, यो मोबाइलमा बनाउनु गर्ने हो।
कोही डिस्टर्ब आइरहेछ, को बोल्दै हुनुहुन्छ?
बनाउनु त्यही भयो।
ओके, म म्युट गरिदिन्छु, त्यो केही समस्या भएन है। अनि तपाईँको त facebookbusiness.com त आउँदैन किन? ओ माथि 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 मेटा सुइट म्यानेजर, यो फेसबुक
मेटा यो चाहिँ
Meta Suite manager Facebook and Instagram one place. अझै स्क्रोल गर्नु त, कन्फ्युजन गरायो क्या यसले। ओ माथिको Meta Suite manager Facebook under Meta business instruction. तपाईँको गुगलबाटै जानुभएको हो नि त, होइन र?
फेरि
हो कि होइन? गुगलबाटै जानुभयो नि त। मेटा सुइट हो यो, introduction Meta Suite Meta business for business, त्यो एकचोटि क्लिक गर्नु त फर्स्ट। ओके, तर यस्तो नहुनु पर्ने त। इन्टरनेट, ओके, यो internet connection in unstable.
Meta for business यहाँ फेसबुकबाट आएको छ।
Copilot search, Google search देखाइरहेछ नि, कोपाइलट सर्च देखाइरहेछ कि तपाईँको। ओके, त्यही फर्स्टको क्लिक गर्नु।
मेरो डिफल्ट नै त्यही होला सर।
बिङ आइरहेछ कि तपाईँको गुगल सर्चमा आइरहेछ?
त्यो डिफल्ट नै बिङ छ क्या।
एकचोटि त्यो ट्राई गर्नु न, भएन भने फेरि तपाईँको फेरि हेरौँ ल। भएन भने भोलि फेरि तपाईँ उसमा आउन सक्नुभयो टेक्निकल सपोर्टमा। तपाईँहरू को को आउनुभएको थियो आज बिहान टेक्निकल सपोर्टमा? आउनुभएको थियो कि नै? तपाईँ सुनिराख्नु भएको छ? मेटा बिजनेस गर्नुहोस् त, businessfacebook.com जानुहोस् त त्यसमा। उमेशजी, उमेशजी तपाईँ जानुभयो है, एकचोटि सजेस्ट लिएर जानु होला। हाम्रो भूमि विष्टज्यूले गर्नुभयो हिजो।
हजुर सर, गरेको तर फाइनलसम्म भएन कि जस्तो लाग्यो र भोलि गर्छु म।
ओके, सेयर गर्नुहोस् तपाईँ।
रुक्न सानी। भइरहेछ सर।
भइरहेछ। तपाईँको त क्याम्पेन चल्न रेडी छ। पेज एसेस दिन आउँछ तपाईँलाई? हिजो तपाईँको क्रिएट भयो। तपाईँ एकचोटि ओके, एड एकाउन्ट रेडी छ। एड एकाउन्ट क्याम्पेन भन्दा यता तपाईँको ओके भूमि विष्ट पेज एसेस दिन आउँछ भने पेज एसेस देखाउनु होला। पहिला पेज एसेस देखाउनु तपाईँ।
आउँछ कि आउँदैन है। तपाईँको एड म्यानेजर त खुलिराखेको छ त। ओके, त्यसरी देखाउँदा नि भयो।
अँ, खुलिरहेछ।
ओके, ल मलाई फेरि देखाउनु तपाईँको देखाउनुहोस्, देखाउनुहोस्, देखाउनुहोस्। तपाईँको भूमि विष्टमा एड एकाउन्ट बनेको छैन है। तपाईँको भूमि विष्ट your profile हो है।
हजुर अँ,
त्यो प्रोफाइलमा बिजनेस एसेट एकाउन्ट बनेको छ, त्यो बन्छ नै है। तपाईँ अब माथिको भूमि विष्ट क्लिक गर्नुहोस्, त्यसको सेटिङ जानुहोस्।
हजुर।
सर, मेरो चाहिँ नेटवर्क गएर डिस्टर्ब भयो।
ओके, यहाँ हेर्नु होला है सर। अनि तपाईँको त्यो गुगल सर्च भइरहेको छैन है, त्यो चिजलाई के हो यसो रिसर्च गर्नु होला है। पेजमा जानुहोस्,
हजुर।
पेजमा एकाउन्टको तल
ढोक्न बेबी।
एड पेज गर्नुहोस्। सुन्नु भएको छ? ओके
हजुर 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 सर।
ओके ओके, गर्नु एड एक्जिस्टिङ फेसबुक पेज गर्नुहोस्।
अब यसमा चाहिँ सिलेक्ट गर्ने त हो नि?
युआरएल छ छैन, नाम सर्च गर्दा आउँछ आउँदैन है।
नाम सर्च त आइरहेको थिएन, यहाँबाट कपी गर्छु म।
ओके, नेपाली नेम हिजो त हामीले यार्ड पनि चलाएको थियौँ के हो तपाईँको, होइन र?
अँ, यही हो, यही हो।
ओके, सिलेक्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्, कन्फर्म गर्नु, I agree गर्नुहोस्। I agree, यता यता साइडमा सानो ब्राकेटमा हो, I agree, add page. Okay, code तपाईँको वाट्सएप म्यासेजमा आएको छ कोड।
आइसकेको छैन, अब आउँछ होला।
आउँछ
के भने फेरि?
आउँछ, वाट्सएपमा हेर्नुहोस्, वाट्सएपमा चेक your WhatsApp.
WhatsApp हेरिरहेको छु मैले।
Okay okay,
आएन।
जस्ट वेट गर्नु। तपाईँको वाट्सएप नम्बर जुन बेला यो पेज खोल्दा ओके, कुन हो तपाईँको? टेक्स्ट म्यासेजमा जानु न, टेक्स्ट म्यासेज गर्नु। कुन नम्बर हो त्यो? छ नि नम्बर तपाईँसँग? ओके
25 छ मसँग।
ओके,
आएन, मेसेज पनि आएन।
मेसेज त आउनु पर्यो।
अँ, त्यही त, मेसेज नै आएन। वाट्सएपमै पनि।
जस्ट जस्ट वेट गर्नु न, आउँछ।
एकछिन।
रिफ्रेस।
ए, त्यो उसको चाहिँ त्यो अस्ति मैले अर्को गरेको थिएँ क्या हो, त्यही भएर अर्कोमा आयो कि खै हेर्छु।
हेरौँ हेरौँ।
वाट्सएप त्यो नम्बर त्यहाँ अर्को रहेछ नि त, त्यही भएर।
ओके, 25वाला तपाईँको टेक्स्ट म्यासेज पनि तपाईँको त्यही फोन हो भने त त्यसमा नि आउनु पर्यो है।
अँ, त्यही त, यही फोन हो तर आइरहेको छैन।
आउँछ होला।
आएन, अब आउँछ कि। अब त गेट।
यसलाई एडिट गर्नुहोस्, डन गर्नुहोस् त एकचोटि।
रोक्न खाने।
पहिला एड पेज गरौँ अनि एड एकाउन्ट बनाउँ भन्न खोजेको।
अहिले आयो क्या? अहिले आइरहेछ।
ओके ओके, एड गर्नु फेरि आउँछ। मैले भनेको थिएँ तपाईँलाई वेट गर्नु भनेर। फेरि अब त्यो कोडले काम गर्दैन, फेरि अर्को कोड।
छैन छैन अरू। छैन छैन, आएको छैन। अरूका नै मेसेज आइरह नि तर त्यो आएन।
किन आएन भन्ने कुरा हो।
त्यो त मेसेज आएन।
नम्बर त सेम हो नि।
अँ, नम्बर त यही हो।
ओके, एड एकाउन्ट गर्नु। पेज सेटअप नै भएको छैन, एड एकाउन्ट कसरी बनाउने? ओके, फेरि गर्नु एकचोटि।
त्यही त, यहाँ त अब पेज त हिजो नै यो राखिसकेको छु नि त सर, त्यही भएर पनि हो कि खै।
होइन, त्यो राखेको भए अलरेडी देखाइसक्यो तपाईँको। त्यो हिजो पनि कोड सोड के आयो। ओके, नेक्स्ट गर्नुहोस्, I agree गर्नुहोस् त। एड पेज भन्नु पऱ्यो। अब फेरि कोड नै माग्ने हो। जस्ट वेट गर्नुहोस् है। वाट्सएपमा भन्नु।
त्यही त वाट्सएप मेसेज, त्यही त वाट्सएप मेसेज भन्दैछ, वाट्सएपमा आइराखेन।
यसलाई यत्तिकै राख्नुहोस्, तपाईँ मेसेज आइसकेपछि एड गर्नुहोस् अनि फेरि भन्नुहोस् है।
हस्।
ओके, मिनिमाइज गर्नुहोस्। अर्को हाम्रो कलावती पन्तज्यू आउनुहोस् त। सुन्नुभएको छ? कलावती पन्त। सेयर गर्नुहोस् स्क्रिन, आफ्नो स्क्रिन सेयर गर्नुहोस्। हेलो, उहाँ पनि लिभ हुनुभयो। ओके, हाम्रो सन्तोष जोशी सर।
कलावती सायद लिभ हुनुभयो सर।
हजुर?
कलावती लिभ हुनुभयो, अब अर्कोलाई ल्याउनु।
ओके, सन्तोष जोशी।
सर, मेरो त पेज नै क्रिएट भएको छैन, पेज नै बनाएको छैन मैले त।
ओके, पेज भयो नि क्रिएट गर्नुहोस् तपाईँ आज, भोलि एड एकाउन्ट बनाउला, केही फरक परेन। पेज क्रिएट गर्न सक्नुहुन्छ नि अहिले, होइन?
ट्राई गर्छु सर, ट्राई गर्नु त।
ओके, सेयर गर्नुहोस्। पेज क्रिएट भनेको एकदम नर्मल चिज हो क्या, नर्मल है। त्यसलाई कुनै ठुलै इस्यु लिनुपर्छ, ए ठुलै चिज हो भन्ने मान्नु पर्दैन, नर्मल चिज हो। ओके, उहाँ पनि लिभ हुनुभयो, किन हो यस्तो?
म गरौँ त सर फेरि?
ओके, गर्नुहोस्। अब म के गर्छु, इच्छुक हुनेले सेयर गर्नुहोस् है।
सर, मैले पेज क्रिएट चाहिँ गरेको छु है, त्यसपछि चाहिँ के थाहा छैन है ल।
ओके, नो प्रब्लम। तपाईँ सिक्न आउनुभयो, तपाईँलाई सिकाउने मेरो काम हो। त्यसैले तपाईँ निश्चिन्तित भएर सेयर गर्नुहोस्, नबुझेको कुरा सोध्नुहोस् है।
ओके सर।
अब भोलि तपाईँहरूलाई क्याम्पेन चलाएर देखाउनु भन्यो भने तपाईँहरूले क्याम्पेन चलाउन सक्ने त हुनु पर्यो नि त।
हजुर सर।
ओके, अब हामी आधा घन्टा गर्छौँ। आधा घन्टामा जसलाई मेरो गर्दै हुन्छ जस्तो लाग्छ उहाँहरूले चाहिँ सर मेरो भन्नुहोस्, च्याट बक्समा भन्नुहोस् ल।
रोक्ने है सर, अलि नेट स्लो चलिरहेछ कि।
ओके, बिस्तारै गर्नुहोस्, नो प्रब्लम। तर जसको इच्छा छ तपाईँहरूले च्याट बक्समा राख्नुहोस् है, मेरो सर भन्नुहोस्।
सर चाहिँ मेरो स्क्रिन सेयर हुन्ला छैन कि के हो? भयो भयो ल सर, भयो।
भएको छ, मेरो देखाइरहेको छ, मेरो देखाइरहेको छ।
छ सर।
तपाईँले डिस्प्लेमा गर्नु, तपाईँ तिनवटा अप्सन दिएको होला, त्यो मध्ये अर्को गर्नुहोस्।
गरे हो सर।
उहाँले चाहिँ त्यो मोबाइलको स्क्रिन रेकर्ड सेयर गर्दै हुनुहुन्छ जस्तो लाग्यो कि त्यो यहीँबाट जुमबाटै गर्ने हो।
जुमको सेयर गर्नु भा तपाईँ जुमले
ए एकचोटि रोक्ने, एकचोटि रोक्ने।
तपाईँले मोबाइल स्क्रिन रेकर्ड गर्नु भएको छ नि तपाईँले।
जुमकै त्यहाँनिर देखाइरहेछ नि।
मैले होइन गरे, मेरो त ऊ छ, मेरो त ब्याक भइसक्यो।
तपाईँकै देखिरहेछ यहाँ। ओके, बल्ल ब्याक भयो।
मेरो मेरो
तपाईँले यही जुमको मिटिङमा हुनुहुन्छ नि, त्यसको बिचमा अप डाउन सेयर अप्सन छ जुन ग्रिनमा छ है, त्यो सेयर गर्यो भने तपाईँको स्क्रिन देखिन्छ।
हजुर हजुर। हजुर। ल सर, अब भयो कि के हो सायद।
ओके।
रोक्ने है सर।
ओके।
ल, एलाउ भयो। भयो सर।
मेरो मात्रै देखिरहेको छु तपाईँ। ओके, स्क्रिन सेयर भयो भयो। अब जानुहोस् तपाईँ कहाँ भइरहेछ तपाईँको मोबाइल त खतरा।
भयो।
ओके, तपाईँ फेसबुक पेजमा जानुहोस्, फेसबुकमा जानुहोस्।
ल सर, पेज एक्सेस दिन चाहिँ थाहा छ।
पेज एसएस दिन आउँछ नि है?
आउँछ आउँछ।
ओके, आउँछ भने तपाईँ सिधै गुगलमा जानुहोस्। पेज एसेस दिन आउँछ भने गुगलमा जानुहोस्।
हुन्छ सर।
गुगलमा गएर business.facebook/select search गर्नुहोस् है। त्यो सर्च गर्नुहोस्।
बिजनेस।
स्ल्यास सिलेक्ट डट छोडिदिनुहोस्। ओके, त्यो गर्दा नि केही फरक परेन। ओके, गेट स्टार्ट गर्नुहोस्। लगइन विथ फेसबुक गर्नुहोस् फर्स्ट। लगइन विथ फेसबुक गर्नुहोस् है, कन्टिन्यू गर्नुहोस्।
पासपोर्ट त बिर्सिएको छु सर सायद, फर्केर हानिदिउँ।
के भन्नुभयो?
पासपोर्ट त बिर्सिएको छु सर सायद, अहिले नै रिसिट हान्नुपर्छ फेरि। रोक्ने सर, कोड आउँछ।
हामी मध्ये कोही पनि इच्छुक हुनुहुन्न, कसैले पनि च्याट बक्समा मेरो भन्नुहुन्न त किन? किन तपाईँ यो कोर्स लिएर सिक्न चाहनुहुन्न?
होइन, सबैजना एक्टिभ हुनु पर्यो, किनभने समापनको चाहिँ देखाउनु पर्छ है आज सिकेका कुराहरू चाहिँ। अब सक्रिय सहभागिता जनाउनु पर्यो भन्ने हो। सहभागी भइसकेपछि अब कतिजना आउनुहुन्छ, कतिजना बिचमै जानुहुन्छ होइन, अब कतिजना अब त्यो त हामीले हेर्नु परिहाल्यो होइन।
हो।
अब 30 जना नै पुग्नुहुन्न, 30 जना त पुग्नु पर्यो। आएको मान्छेहरू पनि अब अन्तिममा बस्नु पर्यो कि सिक्नु पर्यो।
हो, मेन कुरा सिक्न भनेर आइसक्यो, हामी सिक्नु पर्यो। तपाईँहरूको लागि कसैले केही इन्भेस्ट गर्दैछ, आफै इन्भेस्ट गर्दै हुनुहुन्छ र पनि त सिक्नु पर्यो। तपाईँहरूको अपर्च्युनिटी हो नि त यो त। ओके, न्यू पासवर्ड क्रिएट गर्नु। देख्नु भएको छ नि तपाईँहरूले, यहीँ देखिराख्नु भएको छ, गर्दा गर्दै कति प्रब्लमहरू आइरहेछ। भोलि तपाईँ एक्लै भएर गर्नुभयो भने त त्योभन्दा बढी प्रब्लम नआउला भन्न सकिन्न। ओके।
भयो जस्तो छ सर।
भयो, अब फेरि जानु। ओके, गुगलमा जानुहोस्। गुगल जानुहोस्, गुगल जानुहोस्। के भयो जी? किन स्टप गर्नुभयो स्क्रिन सेयर? ल भन्नुहोस्, तपाईँहरूमध्ये को चाहिँ म गर्छु भन्नुहुन्छ? यसरी हुँदैन है, यसरी हुँदैन। जबसम्म तपाईँहरूले एड एकाउन्ट बनाउनुहुन्न तबसम्म मैले फेरि भोलि क्याम्पेन सिकाउँदिनँ है।
सर, मेरो मेरो चाहिँ क्लोज अल भयो कि अहिले।
तपाईँ फेरि सेयर गर्ने हो? गर्नुहोस्, तपाईँ नै गर्नुहोस्, अरूले हेरेरै बुझ्नुहुन्छ।
हुन्छ सर। मेरो त्यो गरिरहेको थिएँ, क्लोज अल भयो।
ध्यान दिनु पर्यो, मोबाइलमा ध्यान दिनु पर्यो, ध्यान दिनु पर्यो। ओके ओके, लगइन गर्नुहोस्। पन पन खुल्दैछ, एकछिन वेट गर्नुहोस्। ओके, अलिकति जुम गर्नुहोस् त्यसलाई, क्लोज गर्नुहोस् त्यसलाई।
अब के गर्ने हो सर? ओपन?
डिजिटल मार्केटिङ भन्ने तपाईँको पेज हो।
हजुर sir.
Okay okay, create a business portfolio.
यतै?
तल तपाईँले जहाँ क्लिक गर्नुभएको थियो त्यहीँ तल दिइरहेछ त, create a business portfolio.
हुन्छ सर, हुन्छ।
Okay, business portfolio name राख्नुहोस्।
के राख्ने?
तपाईँको नाम राख्नुहोस्, जे राख्दा नि भयो।
हजुर sir.
Okay, first name last name राख्नुहोस्। ओके, क्रिएट गर्नुहोस्।
अब के गर्ने सर?
स्किप गर्नुहोस्, स्किप स्किप।
स्किप गरेँ।
फेरि।
Confirm.
Okay, confirm. Go to setting, go to setting.
गरे हो सर।
ओके, अझै साइडमा जानुहोस्, तपाईँको एकाउन्ट पेजतर्फ जानुहोस्। अझै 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 थोरै। ओके, तपाईँ एकाउन्टमा जानुहोस् त।
एकाउन्टमा यता?
जुन बिचको सेटिङको बार छ नि, थुप्रै अप्सन देख्नु भएको छ नि तपाईँले?
हजुर।
त्यहाँ होभर गर्दै जानुहोस् त, तपाईँलाई त्यहाँ एकाउन्ट देखाउँछ तल, एकाउन्ट, एकाउन्टको तल पेज।
यता?
हो हो, त्यहाँ देखियो नि त होइन? तपाईँ एकाउन्ट्समा जानुहोस्, एकाउन्ट्समा जानुहोस्, एकाउन्ट।
के कता छ सर?
त्यो तपाईँको जुन अहिले बार खुलिरहेछ त्योभन्दा साइडमा थुप्रै अप्सनहरू छन्। त्यो अप्सनमा होभर गर्दै जानुहोस् त, तपाईँको एकाउन्ट्सको तल पेजमा जानुहोस्। देख्नु भएको छ? पेज देख्नु भएको छ?
पेज।
हो, पेजमा जानुहोस्, एड गर्नुहोस्। तर तपाईँ
रोक्ने।
एड गर्नुहोस् सर, एड एड तल्लो एड गरे पनि भयो, माथिबाट एड गरे पनि भयो।
एड गरेँ।
एड गरेपछि एड तपाईँको पेज छ, add new, add existing Facebook page.
गरेँ।
Okay, तपाईँको नाम सर्च गर्नुहोस्।
डिजिटल मार्केटिङै थियो सायद।
आइसक्यो, तल आइसक्यो। ओके, नेक्स्ट गर्नुहोस्।
Next.
Yes, next.
Next.
I agree. Add page. Done.
Done.
Okay okay, अब तपाईँ त्यसैको तल एड एकाउन्टमा जानुहोस्, एड गर्नुहोस्, create a new ad account गर्नुहोस्।
के?
एड एकाउन्ट नेम राख्नुहोस्। Marketing AI. Okay, तल आफ्नो टाइम जोन चेन्ज गर्नुहोस्, काठमाडौँ।
ओके, नेक्स्ट गर्नुहोस्, नेक्स्ट गर्नुहोस्। ओके, I agree, create गर्नुहोस् एकाउन्ट।
उम्,
डन गर्नुहोस्। Add payment dollar card,
उम्।
इकम कार्ड तपाईँको ब्याङ्क, मैले हिजो पनि भने है, इकम कार्डको लागि ग्लोबल आइएमई ब्याङ्क छ भने, मोबाइल ब्याङ्किङ छ भने हामीले घरबाटै पनि एप्लाई गर्न सक्छौँ, जसको लागि तपाईँको नागरिकता र पान ट्याक्स हुनु पर्यो है। तपाईँ
छ सर, सबै छ।
त्यो हो भने तपाईँले घरबाटै एप्लाई गर्न सक्नुहुन्छ। तपाईँले एप्लाई गरेको केही दिनमै, केही समयमै
उम्,
त्यो चिज पाउनुहुन्छ र त्यो चिज पाइसकेपछि तपाईँ एड चलाउन सक्नुहुन्छ है। अब सपोज तपाईँको लागि अब तपाईँको काम के के भयो?
हुन्छ सर।
पेज एसेस दिन जान्नुभयो, बिजनेस Portfolio create गर्नुभयो है।
Yes sir. Yes sir.
Portfolio बनिसकेपछि एड पेज गर्न जान्नुभयो, एड पेज गरिसकेपछि एड Create गर्न जान्नुभयो।
Yes sir. Add account.
अब तपाईँको काम क्याम्पेन गर्ने हो।
Yes sir.
क्याम्पेनका 6 पिल्लर हिजो भनेको छु, त्यो क्याम्पेन पिल्लरमा ध्यान दिनुहोला र भोलि हामी त्यो पढ्नेछौँ है।
हुन्छ सर।
ओके, तपाईँ अहिलेलाई स्क्रिन अफ गर्न सक्नुहुन्छ।
Okay sir, thank you sir.
Okay, okay, अरू? ओके, ज्योति भट्ट। ओके, यस्तो हुनु पर्यो नि त। ल ल, ज्योति भट्टज्यू सेयर गर्नुहोस्। ज्योति भट्टज्यू स्क्रिन सेयर गर्नुहोस् है, स्क्रिन सेयर गर्नुहोस् होला। र तपाईँहरू अरू पनि आफूले पनि ट्राई गर्नु होला है। ओके, पेज एसेस गर्नु होला, पेज एसेस। तपाईँको स्क्रिन देखिया छ, एकदम देखिया छ।
भयो सर स्क्रिन सेयर।
फेसबुक जानुहोस्, पेज स्विच गर्नुहोस्। ओके, पेज छ है नि त। ओके, तपाईँ पेज एसेस दिन जान्नु भएको छ, सक्नुहुन्छ?
Yes sir.
Okay, just मलाई गाइड मात्रै गर्नुहोस् है, दिनु पर्दैन, कहाँबाट कहाँ जाने भन्ने कुरा मात्रै गाइड गर्नुहोस् ल।
पेज सेटअपमा जाने।
ओके,
अनि पेज एक्सेसमा जाने, यहाँदेखि दिन मिल्छ।
एड न्यू गर्ने। ओके, दिने र लिनेको सर्च गर्छौँ है, नेक्स्ट गर्छौँ अनि दिने र लिनेको सर्च गर्छौँ।
Yes.
त्यसपछि जसलाई दिने हो, जसले लिने हो उहाँले चाहिँ कन्फर्म गर्नुपर्ने हुन्छ है। ओके, यति गरिसकेपछि तपाईँको पेज एसेस दिन जानुहुन्छ।
Yes sir.
अब सिधा मेटा बिजनेस साइटमा जानुहोस्, business.facebook सिलेक्टमा जानुहोस् है। माथि
Login with Facebook.
login with Facebook.
यस। मेल चेक गर्नु है। मेलमा जानुहोस् र कपी गरेर पेस्ट गरिदिनुहोस्। जिमेल, ओके ओके, कपी गर्नुहोस् त्यसलाई। फेरि अर्को आउँछ त त्यसरी त।
यो भयो सर।
त्यो कोडले मान्ला, मान्दैन होला। ओके, अहिले आएको 775962 हान्नु, 775962। The code did not work.
हजुरले गलत हान्नुभयो कि?
962 हान्नुपर्ने हो कि है?
77692 हान्यो तिनले।
ल फेरि फेरि हान्नुहोस्, त्यो हान्नुहोस् त। 7759 569 पनि कति?
यो आइरहेको छ नि सर।
हजुर।
कोड हान्न।
दिएन?
उहुँ।
यस्तो हुन्छ कि अब दुई तिनचोटिमा नि अब नगरेपछि गेट अ न्यू कोड गर्नुहोस्।
फेरि फेरि माग्नु पर्यो कोड, फेरि माग्नु पर्यो अनि आउने हो।
गेट अ न्यू कोड गर्नुहोस्।
अस्ति सरले टु स्टेप भेरिफिकेसन गराइदियो यिनीहरूलाई, अब आफ्नो आइडी खोल्न झ्याउ भइरहेछ।
त्यस्तै हो अब। यस्तो हुन्छ कि अब भनेको समयमा सबै चिज हुँदैन नि त। र अब यो जुनले पनि धेरै सिस्टमहरू ल्याक भयो भने दिँदैन कि। र जिमेलमा ऊ 775962 now होइन, यो त अघि नै आएको।
त्यही त, मान्दैन फेसबुकले यस्तो।
फेरि यसको एकचोटि तपाईँको त्यो जिमेललाई फ्रेस गर्नु, रिफ्रेस गर्नु, रिफ्रेस गर्नु। हो, त्यो 775962 चाहिँ अहिले आएको कोड हो, 775962।
योले मान्ला ल सर, अघिको कोड होइन यो।
अहिले भर्खर नै त्यही कोड दिइरहेछ क्या तपाईँ, 31मै दिइरहेछ क्या, 775962।
होइन, अलि ह्याङ चल्यो मोबाइल, त्यसैले हो। एकचोटि रोक्ने कि त्यस्तो लगातार गरी हुँदैन।
सुगते तु सुगते सुसुगते
ओके, तपाईँ छोडिदिनु त्यसलाई, छोडिदिनु, ट्राई एनदर वे गर्नु त।
दे।
त्यसलाई
ट्राई एनदर वे गर्नु। कन्टिन्यू गर्नु।
पासपोर्ट गर्ने नि, पासपोर्ट नि हजुरलाई।
अब दिन्छ कोड, अब हेर्नु फेरि।
हजुर।
ओके, स्क्रोल गर्नु, रिफ्रेस गर्नु त्यसलाई।
हजुर।
ओके, फेरि फेरि त्यही दियो कोड त, डबल सेभेन फाइभ नाइन
सर त्यो भित्र
के
सिक्स टू।
छ के?
भने?
सर त्यो होइन कि त्यो भित्र छ, त्यसमा दाब्ने भन्ने नि एकचोटि त्यो चारवटा न्यू नोटिफिकेसन आइसक्यो। जिमेल भित्रै, त्यो फेसबुक भित्रै छ। हो, त्यसमा दाब्ने, उन अलि स्क्रोल गर्ने।
775962 त हो।
होइन सर, त्यस्तो होइन, फेसबुकले मान्दैन कि।
सबै त्यही दिइरहेछ नि, देखिनु भएको छैन तपाईँले? Double seven five nine six two अझ स्क्रोल गर्नु, 775962।
double seven 30 सेकेन्डभन्दा बढी मान्दैन सायद।
ओके, तपाईँले त्यसलाई कपी गरेर उता पेस्ट गर्नुहोस् त।
यो हो, त्यस्तो 77।
म हो सर।
दिँदैन, तपाईँलाई दिँदैन। अब कट it गर्नुहोस्, यसलाई कट it गर्नुहोस्, एकचोटि फुल टु कट it गर्नुहोस्, अनि सेम गरेर लगइन गर्नुहोस् त। फेरि मेटासुइट जानुहोस्, लगइन विथ फेसबुक। ओके, तपाईँकोमा अहिले सिस्टम ल्याक भइरहेछ, त्यसलाई छोडिदिनुहोस्।
Yes sir.
Okay, तपाईँले छोडिदिनुहोस्, तपाईँले पछि ट्राई गर्नुहोस्, भएन भने भोलि मर्निङमा सपोर्ट क्लास हुन्छ, सपोर्ट क्लासमा आउनुहोस् है, तपाईँलाई म फेरि गाइड गर्छु।
ल।
भएन भने फेरि भोलि यही क्लासमा तपाईँहरूलाई फेरि ट्राई गराउँछु है।
ल सर।
तर ट्राई चाहिँ गर्नुहोला, सिक्ने कोसिस चाहिँ गर्नुहोला है। अरू म भन्ने को हुनुहुन्छ है? हामी 6:45सम्म मात्रै बस्छौँ है। हाम्रो कामना वास्तीज्यू, कामना वास्ती। ल हामी को नवीन विष्ट को को हुनुहुन्छ? तपाईँहरू सेयर गर्नुहोस् त ल छिटो। सर मेरो नि। ओके, ग्यालेक्सी A106 तपाईँ गर्नुहोस् सर। ओके, तपाईँ सेयर गर्नुहोस् त सर। अब जसले म भन्नुभएको छैन तपाईँहरू गर्न सक्नुहुन्छ भने I'll do भन्नुहोस्, सिसी लेख्नुहोस् ल, क्लियर लेख्नुहोस् त। टाइम अफ हुने बेला भइसक्यो, सिसी लेख्नुहोस्। तपाईँहरू को कसले जान्नुहुन्छ सबैले सिसी लेख्नु। म गर्ने थिएँ तर मेरो नेट एकदम लो छ, बिच बिचमा आफै बन्द भइरहेछ। ओके, नो प्रब्लम। त्यस्तो समस्या बिना अरू कोही हुनुहुन्छ भने भन्नु, सिसी लेख्नु होला है। जो क्लियर हुनुहुन्छ सिसी लेख्नुहोस्, जो क्लियर हुन्न नो नो लेख्नुहोस्, जो गर्न इच्छुक हुनुहुन्छ यस लेख्नुहोस्।
क्लियर त छ सर, तर त्यो प्रब्लमलाई कसरी सल्भ हुन्छ त अब?
ओके, के भइरहेछ? तपाईँ स्क्रिन सेयर गर्नुभयो तर नेट तपाईँको स्लो भनेको। तपाईँको नेट लास्टै स्लो हो। ओके, तपाईँको नेट स्लो, तपाईँ पनि आउट हुनुभयो। ओके, अरू कोही इच्छुक हुनुहुन्छ भने भन्नुहोला। केपी भट्टज्यू, बिन्दु पन्तज्यू। ओके सर, म गर्छु। ओके, केपी भट्टज्यू गर्नुहोस्। सेयर गर्नुहोस् सर तपाईँ। हामी मिटिङ स्टार्ट हुँदा 20 31 जना थियौँ भने, 30 जना थियौँ भने अहिले मिटिङ नसकिँदै, क्लास नसकिँदै हामी 20 जनामा झरिरहेछौँ है। यस्तो नगर्नु होला। ओके, रोहित भट्टज्यू भोलि गर्नु होला।
भोलि तपाईँले आफै सिक्नु होला, नबुझेको कुरा चाहिँ मलाई
हाजिर लाग्दैछ है। अब सबै अन्तिमसम्म बस्नुभयो भने चाहिँ प्रमाणपत्रको कुराहरू छ होइन। अब तपाईँहरूले पछिसम्म बस्नुपर्छ अन्तिमसम्म होइन। अन्तिममा पनि हाजिर लागिरहेको हुन्छ तपाईँको, पहिला सुरुमा पनि लागिरहेको हुन्छ है। हाजिर दुईचोटि लागिरहेको हुन्छ, विचार गरेर राख्नु होला।
ओके, भनेपछि तपाईँलाई बिजनेस पेज एसेस दिन आउँछ होइन सर? आउँछ कि नै? आउँछ है। तपाईँ जर्नलिस्ट केपीमा जानुहोस्, केपीको एरो डाउन क्लिक गर्नुहोस्। किन आउने जाने, किन आउने जाने, आउने जाने भइरहेछ?
लाइट जाने क्रम बढिरहेको छ कि सर, त्यही भएर।
नेटवर्क प्रब्लम होला यतातिर, नेटवर्क छैन आजभोलि।
ओके, तपाईँ सेयर गर्दै हुनुहुन्छ अहिले? ओके, तपाईँहरू सेयर गर्नु भएको छैन। तपाईँहरू भोलि मर्निङ 8 बजेदेखि 12 बजेसम्म सपोर्टमा आउनु होला। तपाईँहरू सबैलाई म सिकाउने छु है। र आज अब सबैले के के
अनि कसरी आउने सर? लिङ्क पठाउने भन्नुभएको थियो, खोइ लिङ्क आएन त।
तपाईँहरूको ग्रुपमा लिङ्क आएन?
छैन नि।
ओके, यो इलेक्ट्रिसिटीले पनि धेरै कुराहरूको समस्या गर्छ, केही छैन। आज कतिजनाले यहाँसम्म बुझ्नुभयो एकचोटि भन्नुहोला, बुझ्नु भएको छ कि भएको छैन? फेरि भोलि हामी अगाडि बढ्छौँ, अगाडि बढेपछि नबुझेको कुराहरू फेरि रिपिट गरेर हामी अगाडि बढ्छौँ है।
बुझ्न त क्याम्पेन चलाउनसम्म जान्यो सर।
हजुर।
तर त्यो एड एकाउन्ट त हुँदै हुँदैन त।
एड एकाउन्ट तपाईँको भएको छैन है उमेशज्यू। तपाईँको त्यो क्लियर सर, आउन त मन थियो तर बिहान कलेज हुन्छ सर। ओके, बिहान कति बजेसम्म हुन्छ? हाम्रो राकेश वास्तीज्यूले सेयर गर्छु भन्नुभएको छ, गर्नुहोस्, जस्ट गरिहाल्नुहोस्, 5 मिनटमा हामी क्लियर गर्छौँ है। 8 to 11, तपाईँ 11 भनेपछि 11:30 बजेसम्म आउँदा पनि भयो, हामी 12 बजेसम्म हुन्छौँ। र आजको टपिकको पढाइ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नुहोला च्याट बक्समा, र के कुरा बुझ्नु भएन त्यो पनि च्याट बक्समा राख्नुहोला है। हाजिर लागिसक्यो कि बाँकी छ? बाँकी छ सर। तपाईँको स्क्रिन सेयर भइरहेछ छैन, ब्ल्याक भएर बसिरहेछ। ओके, त्यसो हो भने आजको लागि हामी यति नै गर्छौँ है। भोलि भने हामी फेरि 5 बजे भेट्ने बाचाको सहित आजको लागि बिदा हुन्छौँ। तपाईँहरू सबैलाई शुभरात्रि, बाई बाई है।
अनि सर त्यो टेक्निकल सपोर्टको चाहिँ लिङ्क पठाइदिँदा राम्रो हुन्थ्यो।
एटेन्डेन्स अब हामीले यहाँ 19 जना देखेका छौँ। 19 जनाको नाम लिस्ट हाम्रो यहाँ भूमि विष्टज्यूले गर्नुहुन्छ है, र हाम्रो रेकर्डमा त हुन्छै हुन्छ।
मैले राखिसकेको छु।
ओके भूमि विष्टज्यू, ओके।
त्यो त गरिहाल होला अरे, त्यो लिङ्क कन्ज्या पठाइदिने हो भन्ने कुरा आयो क्या।
ओके, लिङ्क तपाईँहरूलाई मिल्छ, म कुरा गर्छु है। तपाईँहरू भोलि लिङ्क पाउनुहुन्छ, अहिलेलाई भने छुटौँ है त।
ए हुन्छ sir, good night.
Okay, By by, सबैलाई शुभरात्रि।